भगवान बुद्धका शिक्षा विद्यार्थीहरूलाई कसरी अनुसरण गर्ने र व्यवहारमा उतार्ने भन्ने बारे जानकारी दिने उद्देश्यले विन्टर क्याम्पको आयोजना गरिएको छ। भगवान बुद्धका शिक्षा बुद्धले बताउनु भएको विनयलाई अनुसरण गरी कसरी व्यवहारमा उतार्ने भन्ने बारे जानकारी दिने उद्देश्यले विश्व बौद्ध संघ धर्मदूत समितिद्वारा बुद्ध जन्मस्थल लुम्बिनीमा विन्टर क्याम्पको आयोजना गरिएको हो। 3 दिनसम्म सञ्चालन हुने सो क्याम्पमा श्रद्धेय भिक्षु मिङ हुवाङ, किरण शाक्य, एलटीडीका सदस्य सचिव दीपक शाक्य, विश्व बौद्ध संघका उपाध्यक्ष पद्मज्योति, वाइएमबीएका अध्यक्ष आशारत्न शाक्य, यसैगरी वाइएमबीएका उपाध्यक्ष सनम शाक्य सहित 150 भन्दा बढी विद्यार्थीहरूको सहभागिता रहेको छ। विशेष गरी सहभागी विद्यार्थीहरूलाई बोधिसत्व मार्गका दुई स्तम्भ करुणा र प्रज्ञाका बारेमा जानकारी प्रदान गरिनेछ। बौद्ध धर्ममा करुणा र प्रज्ञालाई एक अर्काका परिपूरक मानिन्छन्। करुणाको अर्थ केवल सहानुभूति नभएर अरूको पीडालाई गहिरोसँग अनुभव गरेर त्यसलाई हटाउने एक अटल संकल्पका रूपमा लिइन्छ। यसैगरी प्रज्ञा यो संसारको वास्तविक स्वरूपलाई जस्ताको त्यस्तै देख्ने विवेक हो। विशेष गरी अनित्य र शून्यता जस्ता सत्यहरूलाई बुझ्ने क्षमता नै प्रज्ञा हो।
भगवान बुद्धको एउटै वर्डमा शिक्षा हो, अप्पमादेन सम्पादेथ। प्रमाद, नसामा लागेर बेहोस भएर जिउनु भएन। हामी हरेक क्षणमा चाहिँ होसपूर्वक जीवनयापन गर्नुपर्दछ। त्यो नै भगवान बुद्धको एउटा मात्र शिक्षा हो। त्यो नै हाम्रो बुद्धत्व प्राप्तको एउटा मात्र शिक्षा हो, निर्वाण प्राप्तको एउटा मात्र शिक्षा हो। हामी कसरी जिराखेको छ भने एउटा भगवान बुद्धको अर्को शिक्षा छ, अविद्या पचया संखारा, संखार पचया विज्ञान, विज्ञान पचया नामरूप, नामरूप पचया सदायतन, सदायतन पचया फस्स, फस्स पचया वेदना, वेदना पचया तना, तना पचया उपादान, उपादान पचया भव, भव पचया जाति जरा व्याधि मरण, दुःख दोमनस उपायास सम्भवन्ति, एवमेतस्स केवलस्स दुःख खण्डस्स समुदय होति। यो के हो यो शिक्षा भनेको? विद्या त सिकेकै हो नि, तर भगवान बुद्धको विद्या त्यतिले पुगेन। हामी यति होसमा गर्नु पर्यो कि हाम्रो मन यहाँ बसिराख्दाखेरि हाम्रो चित्त, हाम्रो मन के भइराखेको छ? हाम्रो मनले चाहिँ कसैको नराम्रो त सोचिराखेको छैन, त्यो होस गर्नु पर्यो। हाम्रो मनले चाहिँ नि कुनै प्राणीलाई दुःख त दिइराखेको छैन, त्यो होस गर्नु पर्यो। हामीले चाहिँ कसैको हत्या त गरिराखेको छैन, त्यो होस गर्नु पर्यो। हरेक क्षणमा त्यो होस गर्ने नै बुद्धको शिक्षा हो। संसारभरिका हामी युवाहरूलाई चाहिँ नि यो बुद्धको शिक्षाको बिउ रोप्न सके भने पुरा जीवन चाहिँ नि राम्रो हुन्छ। यो बुद्धको शिक्षा भनेको, अविद्या भनेको म केही नजानेर अविद्या होइन, होइन? मैले के गरिराखेको छ, मेरो चित्तले के गरिराखेको छ, होइन? मेरो मनमा के भइराखेको छ, त्यो नजान्नु अविद्या हो। एकछिनमा मात्र नजाने पनि त्यही टाइममा चाहिँ नराम्रो काम गरेको हुनसक्छ भने त्यो अविद्या हो, होइन?
Master Ming Guang is on his way, but because of the fog, he is not here yet. But I would like to introduce the group, all flying all the way from Taiwan. So first of all, I would like to introduce Mr. Tsai Tianxun. Next, Mr. Lin Dezhen. Mr. Lin Dezhen is the chief of Boy Scout, the chief of the Boy Scout for 40-something years, almost 50 years, for a long time. And next, I would like to introduce to Xu Honglin. Next, Zheng Shuzhi. Next, Su Jiaxin. Next, Zhang Huiping. Okay, this is the team that all of us fly all the way from Taiwan. You are welcome to Taiwan, okay, in the future. All come to Taiwan, and I'm sure the team and Master Ming Guang will welcome you.
Okay, we will welcome everybody to Taiwan.
विश्व बौद्ध संघको गत महिना ब्याङ्ककमा भएको वर्ल्ड बुद्धिस्ट कन्फरेन्समा विश्व बौद्ध संघ धर्मदूतको पहिलो कार्यक्रम बुद्ध जन्मस्थल लुम्बिनीमा गर्ने सम्झौता भए बमोजिम लुम्बिनीमा 3 दिने विन्टर क्याम्पको आयोजना गरिएको हो। कार्यक्रम जनवरी 23 अर्थात् शुक्रबारसम्म सञ्चालन हुनेछ।